मेनली छवटा बुदाँ हरुमा सहमति भएको छ। मुख्य माग के थियो भन्दाखेरि जति पनि हत्याराहरू थिए जसले चाहिँ यो आन्दोलनमा हाम्रा भाइ बहिनीहरूमाथि गोली प्रहार गरेका थिए, उनीहरूको 15 दिनभित्र बयान लिएर कारबाही गर्ने भनेर सहमति भएको छ। आशा छ केपी ओली लगायत सबैको बयानहरू लिनुहुनेछ। माघ 15 सम्मको अल्टिमेसनहरू आज यहीँबाट दिएका पनि छौँ र दिन पनि चाहन्छौँ। यदि माघ 15 सम्म पनि हाम्रा कुराहरू सम्बोधन भएनन् भने 16 गते शहीद दिवसका शहीदका सपना पुरा गर्न फेरि भनौँ न हामी फेरि अर्को आन्दोलन या अनसन के हुन सक्छ त्यसमा हामी फेरि उत्रिनेछौँ।
अनसन बस्नुहुन्छ?
म रविजी, कुलमानजी र बालेनजीलाई एउटा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ विदेशीवाद, विदेशी तन्त्र र विदेशीका कुराहरू लिएर नेपालमा नआउनु होला। नेपाललाई आवश्यक छ भने दिव्य उपदेशको आवश्यकता छ। अब हाम्रो पहिलादेखि चलिआएको जुन पशुपतिनाथदेखि चलिआएको त्यो हाम्रो सत्ययुगको परम्परा छ, त्यो संसारको महान परम्परा हो। द्वापर युगमा चाहिँ श्यामको राज्य, श्याम राज्य हुन्थ्यो, यहीँबाट चल्थ्यो। अहिले चाहिँ साम्राज्य अमेरिकाले चलाइरहेको छ। आज भेनेजुएला ध्वस्त पार्यो होइन, इराकलाई ध्वस्त पार्यो, सिरियालाई ध्वस्त पार्यो होइन, हाम्रो दुनियाँ देशलाई ध्वस्त पारेको छ। आज नेपाललाई पनि त्यस्तै गरेर ध्वस्त पारेर इन्डिया र चाइना बिचको एउटा अखडा बनाउँदैछ। यसलाई चाहिँ बनाउन दिनु हुँदैन।